दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन स्टपमा यहाँलाई स्वागत छ। नेपाली कांग्रेसको बागमती प्रदेश सभा संसदीय दलको नेतामा इन्द्र बानिया निर्वाचित भएका छन्। बुधबार हेटौडामा भएको निर्वाचनमा कुल 37 मत खसेकोमा बानियाले 22 र उनका प्रतिस्पर्धी बहादुर सिंह लामाले 14 मत प्राप्त गरे। एक मत भने बदर भएको छ। बागमती प्रदेश सभामा कांग्रेसका 37 सांसद छन्। संसदीय दलको बहुमत संख्या अर्थात् 22 मतसहित बानिया दलको नेता चुनिएका हुन्। यसअघि बानियाकै अगुवाईमा संसदीय दलका तत्कालीन नेता लामा विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिएको थियो। उक्त प्रस्ताव संसदीय दलको बहुमत अर्थात् 22 मतले पारित गरेको थियो। राष्ट्रिय सभाबाट नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल गरियोस् प्रस्ताव स्वीकृत भएको छ। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समिति सभापति कमला पन्तले राखेको प्रस्ताव बैठकबाट सर्वसम्मतिले पारित भएको हो। नेपाल सन् 2026 नोभेम्बर 14 मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल 2023 मङ्सिरसम्म अल्प विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तरोन्नति हुने बताएका छन्। उनले बुधबारको राष्ट्रिय सभा बैठकमा बोल्दै यस्तो बताएका हुन्। उनले अहिलेसम्म सन् 2015, 2018 र 2021 मा गरी 3 पटक मूल्याङ्कन भएको भन्दै यिनै मूल्याङ्कनको आधारमा आगामी 2083 साल मङ्सिरमा अल्प विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तरोन्नति हुने बताएका हुन्। प्रतिनिधि सभाको विधायन व्यवस्थापन समितिको बुधबार बसेको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि दफावार छलफल भएको छ। छलफलको क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले समाज रूपान्तरणको सन्दर्भमा कानुन निर्माणको आवश्यकताबारे धारणा राखेका छन्। उनले समाजमा अझै पनि छुवाछुत जस्ता प्रविधि विद्यमान रहेको उल्लेख गर्दै त्यसका विरुद्ध कानुनी उपाय आवश्यक रहेको बताएका हुन्। नेकपा एमाले दशौं महाधिवेशनका प्रतिनिधिहरूको सूची अद्यावधिक गर्न जिल्ला र प्रदेशलाई निर्देशन दिएको छ। भदौ 20, 21 र 22 गते हुने विधान महाधिवेशनमा दशौं महाधिवेशनका प्रतिनिधि मात्रै रहने हुँदा उनीहरूको सूची अद्यावधिक गरेर साउन मसान्तभित्र केन्द्रमा पठाउन एमाले निर्देशन दिएको हो। नागरिक उन्मुक्ति पार्टीले रञ्जिता श्रेष्ठ चौधरीलाई अध्यक्ष पदबाट हटाएको जानकारी निर्वाचन आयोगलाई गराएको छ। विधान विपरीत रञ्जिताले कार्यवाहक अध्यक्ष तोकेका कारण देखाउँदै पार्टीले उनलाई अध्यक्ष पदबाट हटाएको जानकारी आयोगलाई गराएको हो। घुसकाण्डमा मुछिएसँगै रञ्जिता विवादमा तानिएकी थिइन्। असार 24 गतेको बाढीको कटानबाट अवरुद्ध रसुवागढी स्याफ्रुबेसी सडक मार्ग मर्मत तथा पुनर्निर्माणपछि गत साउन 4 गतेदेखि सञ्चालनमा आए पनि मंगलबार रातिदेखि पुनः अवरुद्ध भएको छ। लेन्ने खोलामा चीनतर्फबाट ठूलो बाढी आएपछि पुनः सडक कटान गरेको छ। बाढीले तिमुरे स्थित भन्सार यार्डमा रहेको धर्मकाटा पनि बगाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका महानिर्देशक कमल राम जोशीले प्रकृति प्रकोपलाई व्यवस्थापन गर्न रोकथाम र निवारणलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। बुधबार विभागले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले प्राकृतिक प्रकोपलाई व्यवस्थापन गर्न नसके समग्र आर्थिक समृद्धिको लक्ष्य पूरा गर्न नसकिने बताएका हुन्। उनले बाढी, पहिरो, चट्याङ जस्ता वर्षेनी विपदका कारण लगानीको प्रतिफल जनताले अनुभूति गर्न नसकेको गुनासो गरेका छन्। विज्ञहरूले तत्कालको समस्या सम्बोधन गर्ने नाममा तराई मधेसमा जथाभावी डिप बोरिङ नखन्न सचेत गराएका छन्। डिप बोरिङले भूमिगत पानीको सञ्चयमा जोखिम निम्त्याउने उनीहरूको तर्क छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल 500वटा डिप बोरिङ खन्न निर्देशन दिएपछि विज्ञहरूले चिन्ता व्यक्त गरेका हुन्।
अस्पतालहरूको जग्गा अतिक्रमण र दुरुपयोग रोक्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालहरूसँग जग्गाको विवरण माग गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सरकारी जग्गा दुरुपयोग रोक्न यस्तो कदम चालेका हुन्। मन्त्रालयका अनुसार हाल विभिन्न सङ्घीय अस्पताल, केन्द्र तथा प्रयोगशालाको जग्गा अतिक्रमण भएको गुनासो आउने गरेको छ। जग्गाको अवस्थाबारे तत्काल विवरण सङ्कलन गर्न मन्त्रालयका अधिकारीहरूलाई मन्त्री पौडेलले निर्देशन दिएका छन्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले बुधबारदेखि काठमाडौँको माइतीघरमा अनिश्चितकालीन आमरण अनसन सुरु गरेका छन्। मेयर भट्टराईले स्थानीय कच्चा पदार्थ सहज रूपमा प्रयोग गर्न पाउनुपर्ने लगायतका 7 बुँदे माग राख्दै आमरण अनसन सुरु गरेका हुन्। मेयर दिक्तेलबाट काठमाडौँ आएर साउन 11 गतेदेखि 7 गते 7 बुँदे माग राख्दै सत्याग्रह सुरु गरेका थिए। 3 दिनसम्म सरकारी निकायले चासो नदेखाएपछि बुधबारबाट आमरण अनसन सुरु गरेका छन्। पूर्व सांसद सुनिल बाबु पन्तको नेतृत्वमा रहेको टोलीले डब्लु डायमन्ड सोसाइटीको कार्यालय घेराउ गरेका छन्। बुधबार शीतल पिङ्की गुरुङ नेतृत्वको ब्लू डायमन्ड सोसाइटीले समलिङ्गी, तेस्रो लिङ्गी, अन्तरलिङ्गीको नाममा भ्रष्टाचार गरेको आरोप लगाउँदै धुम्बराई स्थित कार्यालय घेराउ गरेको हो। सक्कलीको नाममा नक्कली तेस्रो लिङ्गीहरू हुलेर विकृति फैलाएको उनीहरूमाथि आरोप लगाइएको छ। कर्णाली विकास बैंकले अनियमितता 111 विरुद्ध उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासमा मुद्दा दायर भएको छ। 3 अर्ब 20 करोड 11 लाख बिगो कायम गरी मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय बाँकेका सहायक न्यायाधिवक्ता गोविन्द बहादुर शाहीले बताएका छन्। काठमाडौँको पशुपति क्षेत्रमा 45 वर्षदेखि हुन नसकेको ऐतिहासिक लाखे झ्यालिङ्च नाच यस वर्ष श्रावण शुक्ल पञ्चमीदेखि फेरि सुरु भएको छ। जय बागेश्वरी मन्दिर देवदत्तमा ऐतिहासिक लाखे झ्यालिङ्च नाचको पुनरुत्थान गर्न लागि स्थानीय श्रीकृष्ण डङ्गोलले जानकारी दिए। लगातार 2 दिन बढेको सेयर बजार बुधबार भने उच्च अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से 47.93 अङ्कले घटेर 2945.14 बिन्दुमा झरेको छ। बुधबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। 327वटा कम्पनीका 3 करोड 64 लाख किता सेयर 16 अर्ब 44 करोड रुपियाँमा किनबेच भएको छ। रुसको कामचटका प्रायद्वीप नजिकै बुधबार बिहान 8.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। शक्तिशाली भूकम्पले सम्पूर्ण प्रान्त क्षेत्रभर त्रास फैलिएको छ। बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले इजरायलले गाजा युद्ध अन्त्यका लागि ठोस कदम नचाल्ने सेप्टेम्बरमा प्यालेस्टाइन राज्यलाई औपचारिक मान्यता दिने घोषणा गरेका छन्। गाजामा मानवीय अवस्थाको सुधार र दुई देशबीचको समस्या समाधानको सम्भावना समाप्त हुँदै गएकाले अहिले नै योजना सार्वजनिक गरेको बेलायतको भनाइ छ। विश्व टिम टेबल टेनिस च्याम्पियनसिप 2026का लागि दक्षिण एसियाली छनौट प्रतियोगिता काठमाडौँमा बुधबारदेखि सुरु भएको छ। अखिल नेपाल टेबल टेनिस सङ्घको आयोजनामा भइरहेको 2 दिने प्रतियोगिताका खेलहरू लैनचौरको राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा सञ्चालन गरिएको हो। र नेपाल क्रिकेट सङ्घ क्यानको बिहिबार बस्ने बोर्ड बैठकमा नेपाल प्रिमियर लिग एनपिएलको हिसाबसहित 12 एजेन्डामा छलफल हुने भएको छ। क्यानको केन्द्रीय कार्यालय मूलपानीमा हुने बैठकमा एनपिएलको पहिलो संस्करणको आय व्ययको जानकारी गराउने र त्यसलाई अनुमोदन गर्ने, दोस्रो संस्करणको तयारी र एनपिएलको विषयमा परेका मुद्दाको विषय पहिलो एजेन्डा छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जिटिभी नन स्टप, नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी नन् स्टप न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।